सत्य संवादको साथमा।
DHI Happier Home छुट्टै छ है।
एप पार्टनर हाम्रो पात्रो।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर विपिन अधिकारी। उहाँ संविधानविद हुनुहुन्छ, नीति विश्लेषक, काठमाडौँ युनिभर्सिटी स्कुल अफ लका संस्थापक डिन। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। दुई दुईवटा संविधान सभाले संविधान निर्माण गर्यो भनियो, तर यहाँ आइपुग्दा संविधान उपर पनि प्रश्न उठ्न थालेका छन्। राजनीतिक स्थिरता हुन सकेन, यो चिन्ताको विषय हो, मानिसहरू यसो भन्न थालेका छन्। एकातर्फ जनमत त्यस्तो खालको छ, अर्थात् राजनीतिक दललाई जे मत आम मानिसले जाहेर गरेका छन्, नेतृत्व पङ्क्तिले स्थिरता प्रदान गर्न सकिरहेको छैन। फलत यसरी चल्छ र भन्ने प्रश्न आम मानिसले उठान गर्न थालेका छन्। प्राध्यापक डाक्टर विपिन अधिकारी जस्ता व्यक्तिहरू विकसित पछिल्लो राजनीतिक घटनाक्रम र कैयौँ सङ्कट निकट जस्तो देखिन थालेको नेपालको राजनीतिक दृश्यलाई कसरी हेर्नुहुन्छ? सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ त्यो कार्यक्रममा।
नमस्ते।
म अब कहाँबाट सुरु गरेँ, मैले पृष्ठभूमिमा अलिकति छनक दिने प्रयत्न गरेँ। पछिल्लो परिवर्तन 17 वर्ष लगभग डेमोक्रेटिक एक्सर्साइज भन्छ नि, जो प्रजातान्त्रिक हामीले अभ्यास गऱ्यौँ भन्छौँ, 34 वर्ष संविधानको हामीले उपयोग गरेको पछिल्लो यसो हेर्दा 7वटा 10-15 वर्षमा एकदम उथल पुथल कायापलट परिवर्तन भएको इतिहास त्यस्तो देखिँदो रहेछ। अब मेरो सवाल के हो भने, जनताले बनाएको संविधान भनियो, जनताबाट निर्वाचित शासक भनियो, जनताकै छोरो राष्ट्र प्रमुख पनि भयो भनियो, तर हविगत दिनानुदिन बढोत्तरीमा छ। यो उपज चाहिँ हो के? समस्या कहाँ छ? कृपया।
अब केवल संविधानले मात्र प्रजातन्त्र त कहीँ पनि दिन सक्दैन। संविधान सँगसँगै आउने भनेको प्रजातान्त्रिक भावना हो, अनि त्यसका लागि एउटा स्तरको संस्कृति चाहिन्छ, अनि त्यो संस्कृति केवल असल नेतृत्वले स्थापित गर्न सक्दछ। हाम्रो ट्रेजेडी हामीसँग त्यस्तो नेतृत्वको अभाव भयो। हाम्रो नेतृत्व भनेको जहिले पनि कुनै पनि किसिमले शासनमा एउटा आफ्नो वर्चस्व कायम रहोस् र त्यसका आधारमा सुख सुविधा गरियोस्, मतलब जनता त्यो विचार विमर्शमा कहीँ पनि छैन। अब जसले दिनरात आफ्नै एउटा हैसियतका बारेमा सोचिराख्ने संस्कृति पाएको छ अनि उसले आम जनताको बारेमा सोच्न सक्दैन। तर अब संविधान भनेको प्रयोग गरे त संविधान, प्रयोग नगरे त संविधान हुँदैन। र खास गरी यो हाम्रो नेतृत्वविहीनताको स्थितिमा संविधान सबैभन्दा टुहुरो छ, किनभने संविधानको फादर को हो, मदर को हो, कसले यसलाई हुर्काउँछ, कसले यसलाई बढाउँछ, कसरी गर्दाखेरि यसले
यसको अभिभावकत्व कसैले लिएन, कुनै पार्टी नेतृत्व पङ्क्ति।
कसैको पनि छैन, मैले त्यस्तो देख्दिनँ। संविधान दुःख पर्दा गाह्रो पर्दा आफ्ना लागि संविधानको प्रयोग सबैले खोजेको छ, तर संविधान चाहिँ आम जनताको हितमा कसरी प्रयोग गरौँ भन्ने बारेमा सोचाइ देखिँदैन। त संविधानको त व्यवस्था के हो भने योसँग जुन राजनैतिक स्पिरिट हुन्छ नि, भावना, त्यो भावना बोक्ने मान्छेहरूको कमी छ अनि सबैतिर त्यही छ। त त्यसले गर्दाखेरि
संविधान गलत ढङ्गले ल्याइयो वा संविधान नेपाल सापेक्ष भएन वा जनताको त्यो तहमा चेतना विकास भइसकेको थिएन या राजनीतिक नेतृत्व पङ्क्ति यो संविधान सञ्चालनका लागि योग्य छैन, के हो यो?
यस्तो छ, संविधान जुन एउटा प्रक्रियाबाट ल्याइयो, अब प्रक्रिया त्यही नै हो।
त्यस हुनाले हो, संविधान प्रक्रियागत रूपमा चाहिँ राम्रैसँग आएको हो।
आउने प्रक्रिया त्यही हो।
धेरै सङ्घर्ष गर्नु पर्यो तर आउन त आयो। दोस्रो कुरो, संविधान राम्रो संविधान नै हो। यतिको संविधानलाई नराम्रो भनिँदैन। अब राम्रो भन्ने कुरो एउटा पर्फेक्सनिस्ट पोइन्ट अफ भ्यू पनि हुन्छ। एउटा म जस्तो मान्छेले चाहिँ के भन्छु भने जे छ त्यसलाई प्रयोग गर्ने एउटा हैसियतको निर्माण गर, त्यो क्रमशः नराम्रो संविधान पनि राम्रो हुँदै जान्छ। यो त नराम्रो छँदै छैन। दोस्रो कुरो त्यो। तेस्रो कुरो चाहिँ नेतृत्वको जुन कुरो गर्नुभयो हो, त्यो नेतृत्वको कुरो चाहिँ हाम्रो धेरै समस्या छ। अब यस्तो नि, हामी एउटा सुरक्षित हातमा छौँ भनेर अनि कसरी आम मान्छेले सोच्लान्? सुरक्षित हातमा हुँदो हो भने आम मान्छेको जुन इस्युहरू छ त्यो चाहिँ सबैभन्दा पहिले अपफ्रन्ट हो, त्यसका बारेमा कुरा हुन्थ्यो, हो कि होइन? हामीले देख्दछौँ आम मान्छेको समस्या भनेको घाँसबास र कपास हो। अब घाँसबास र कपासका लागि सरकारसँग पैसा छैन, किनभने साधारणतर्फ नै सामान्य खर्च हुन्छ। एकजना इकोनोमिस्टको भनाइ छ, अर्को 5 वर्षमा हाम्रो विकास खर्च जिरोमा झर्दछ। किनभने अब यो हामीले सरकार पाल्ने भनेको पिशाच पाल्ने जस्तो भइरहेछ। त्यो पिशाच पाल्ने भन्नाले के भने तपाईँले खर्च गर्नुहुन्छ, सोझ्याउन सक्नुहुन्न। अब ऊ जजमेन्ट त उसको कहिले पनि सही हुँदैन। अनि हामी जुन लगानी छ हो त्यसको प्रतिफल पाइरहेका छैनौँ र प्रशासनको चाहिँ जुन खर्च निरन्तर बढ्दो छ। अनि अब प्रजातान्त्रिक संरचनाहरूलाई खर्च चाहिन्छ, तर तिनीहरू उत्पादनशील भएनन् भने अनि त्यसपछि समस्या के हुन्छ भने खर्च चाहिँ समान रूपमा भइरहेको हुन्छ निरन्तर, तर अनि लगानीको प्रतिफल भने आउँदैन।
धान्न सकिँदैन, धान्न सकिँदैन।
अहिलेको स्थिति हामीले धान्न सक्दैनौँ। धान्न त्यसैले कतिले भन्छन्
त यसको अर्थ के, जनताले सच्याउने त्यो क्षमता राख्छ हाम्रो नेपाली समाजले कि वा नेता सचिन्छ वा अर्को तेस्रो बाटो केही पैदा हुन्छ,
होइन नेपाली, हेर्नुहोस् नेपाली समाजलाई म तपाईँलाई भन्छु, मैले जब 47 सालमा चाहिँ नयाँ संविधान आयो ऊ बेला, त्यो बेला नेपाली समाज लगभग नेपाली समाज नै थियो। त्यहाँ मान्छेले आफूलाई जातका आधारमा हेर्दैनथे, धर्मका आधारमा पनि हेर्दैनथे, वर्णका आधारमा पनि हेर्दैनथे, अनि एउटा राष्ट्रियताको भावना पनि थियो। यो समग्र रूपमा मुलुक हाम्रो हो त हामी बिच चाहिँ असमान सम्बन्ध हुनु हुँदैन, तर यो प्रजातान्त्रिक प्रणालीले अब हाम्रो प्रतिनिधित्व गर्दछ भन्ने सोचाइ थियो। तर अब जुन हाम्रो संविधान निर्माणको संविधान सभाको प्रक्रिया भए, अब नेपाली जनता विभक्त भए या गराइयो, अब त्यो चर्चा गर्ने विषय हो। एउटा त यो बाहुन छेत्री खस जाति जुन छ त्यो एकापट्टि, अनि त्यसपछि जनजाति जति छन् उनीहरू अर्कोपट्टि, त्यसपछि अनि मधेसी जाति जति छन्, जाति भन्छु मैले, जात मात्र भन्दिनँ त, अनि त्यसलाई अर्कोपट्टि, अनि बाँकी यो बाहुन छेत्रीकै हुलमा खस जातिमै जुन खस दलितहरू छन् हो उनीहरू अर्को हुलमा, मधेसी दलितहरू अर्को हुलमा। अब के हो भने राम्रो संविधानका लागि एउटा सबैको प्रतिनिधित्व होस् भन्नु राम्रो कुरा हो, तर संविधानले नै अब संस्थागत रूपमा जब विभाजन गर्दछ र त्यो विभाजनलाई हाम्रो नेतृत्वले केवल राजनीति गर्ने आधारका रूपमा मात्र चाहिँ प्रयोग गरिरहेको छ भनेपछि अनि देश त कमजोर भएको छ नि,
त वैरभाव प्रवेश गर्यो नेपाल।
होइन? वैरभाव पनि छ र अब मूल एजेन्डामा हामी छैनौँ। मूल एजेन्डा भनेको आखिर एकाउन्टेबल गभर्मेन्ट हो, होइन, जवाबदेहीपूर्ण सरकार। मूल एजेन्डा भनेको जनताको सामाजिक, आर्थिक तथा राजनैतिक अधिकारको ग्यारेन्टी हो। त्यतापट्टि हाम्रो चाहिँ कुनै प्रगति छैन। अनि मूल एजेन्डा भनेको घर दैलोमा सरकार अर्थात् डेलिभरीको जुन सिस्टम छ हाम्रो, अब चाहिँ अलि चुस्त बनाउने, इफेक्टिभ बनाउने, गाउँघरलाई नै चाहिँ सार्वभौम बनाउने, तर त्यतापट्टि त हाम्रो केही पनि भएन, ती कुराहरू भए।
त सरकार जसलाई भनिन्छ, सरकार एउटा समस्यामा प्रवेश गरेछ। यहाँको कुरा सुन्दा प्रमुख प्रतिपक्षी प्रतिपक्ष र नागरिक समाजका त्यो प्रबुद्ध वर्ग भनिन्छ नि, जसले दबाब सर्जकको भूमिका निर्वाह गर्न सक्छन्। यदि शासकहरू प्रशासकहरू ठिक पथमा गएनन् भने उनीहरूले वचनले, सडकबाट वा नागरिक, आम नागरिकलाई सचेत बनाएर सडकमा ल्याउन पनि सक्छन् भनिन्छ। त्यो प्रतिपक्ष, प्रमुख प्रतिपक्ष अनि त्यो सचेत नागरिक समाज चाहिँ के भयो?
हो, त्यो हामीसँग जुन नागरिक समाज भन्छौँ त्यो नागरिक समाज स्वतन्त्र छैन। सामान्यतया जस्तो हामीहरू जस्तो एउटा प्राज्ञिक क्षेत्रका मान्छेहरू हौँ या गरी खाएर बसेको राजनीतिसँग सरोकार नभएका जुन चाहिँ एउटा तब्का छ देशभित्र, उनीहरू नै भए, व्यावसायिक वर्गहरू भए, हाम्रो चाहिँ गैर सरकारी संस्थाहरू भए, यिनीहरू सबैको के भयो भने कि हामी राजनीतिले दिने प्रतिफल हाम्रो भागमा कति आउँछ, हामीले कति पाउँछौँ भन्ने आधारमा हेर्नेपट्टि गएको देखिन्छ। यहाँ देशको बारेमा कुरा हुँदैन। के को बारेमा कुरा हुन्छ भने जस्तै भनौँ हामी पहिचानको कुरा गर्छौँ। हो, पहिचान एउटा इस्यु हो। संविधानले संस्थागत गर्न खोजेको छ कि रूपान्तरणका लागि केही नियमहरू। अब त मान्छेले राजनीतिलाई जोइन गरेर त्यसलाई प्राप्ति गर्नु पर्यो नि त, तर राजनीतिक प्रक्रियाबाट त्यो प्राप्ति गर्ने उद्देश्य चाहिँ देखिँदैन। जितेर म निर्वाचनमा आउन सक्दिनँ मेरो एजेन्डामा, बरु बदमासी गरेर आइहाल्यो भने हिजो पनि त आएकै हो, कानुनलाई बिथोलेरै चाहिँ क्रान्ति भएका हुन् भनेपछि हामी त्यो बाटोबाट जाउँ र आफ्ना लागि हेरौँ भन्ने छ। त राज्यको फर्मेसन भनेको सोसल कन्ट्र्याक्ट हो नि। हामीले राजनीति शास्त्रमा पढ्दछौँ कि समाजले किन राज्यतर्फ सोध्दछ भने कि हामी सबैका लागि सोचिदिने एउटा हाम्रो प्रतिनिधिले हामीमाथि शासन गरोस्। त के का आधारमा भन्दा कन्सेन्ट अफ the governed, अर्थात् जो शासित छन् उनीहरूको इच्छा अनुसार। त शासित हाम्रो शासनमा भोट हाल्ने बेलामा बाहेक ऊ संलग्न छैन। अनि शासकसँग माया प्रीति लागेको छ। हेर्नु, कोही काका छन्, कोही मामा छन्, कोही दाजु छन्, कोही भाइ छन्। अनि जुन हामी नागरिक समाज भन्छौँ, एक्सपर्ट भन्छौँ, उनीहरूले पनि आफ्नो समूहका लागि बोल्दछ, होइन? अनि त्यस हुनाले कहिले रातो देखिन्छ, कहिले कालो देखिन्छ, अनि दिग्भ्रमित हुनु त स्वाभाविक हो। र आम मान्छेहरूको जुन समस्या छ, उनीहरूलाई योग्य मान्छे चाहिएकै छैन, आफ्नो मान्छे चाहिएको छ। त केवल राजनीति मात्र समस्या होइन त, संविधानलाई कार्यान्वयन भनेको आम मान्छेले कति जवाबदेहिता माग गर्न सक्दछ र त्यो एउटा प्रमुख प्रश्न हो। अनि सँगसँगै हामीसँग नागरिक शिक्षा, जस्तो निर्वाचन आयोगले 5 वर्षमा एकपल्ट इलेक्सन गराउँछ, अहिले जस्तो उपनिर्वाचन पनि गराउँछ चाहिएको बेलामा, तर बाँकी अवस्थामा नागरिक शिक्षा कसरी दिने उसको कर्तव्य हो नि त, तर उसले काम गरेको हुँदैन। किनभने हाम्रा कानुनहरूले निर्वाचन आयोगलाई एउटा प्रजातन्त्रको ग्यारेन्टरको रूपमा लिएकै छैन। अब उनीहरूलाई थाहा छ हाम्रो त्यो भूमिका हुन सक्दछ र अन्तर्राष्ट्रिय पद्धति हेऱ्यौँ भने त्यस्तो प्रचलन आइसक्यो कि निर्वाचन गरेर थन्किने होइन, निर्वाचनका लागि आम जनतालाई तयार गर्ने पनि निर्वाचन आयोगले हो। अब उसले गर्न सकेको छैन। संवैधानिक अङ्गहरू छन्, एकदम राम्रा राम्रा संवैधानिक अङ्गहरू छन्, तर अब सबैको चाहिँ रोना के छ भने बजेट छैन। अनि मैले चाहिँ केही साथीभाइहरूलाई भने, अनि तपाईँहरूले किन बजेट छैन भन्दा सङ्घीय सरकारले दिएको छैन। त यो देशमा काम गर्ने मान्छेलाई त प्रदेश सरकारमा पनि बजेट छ, स्थानीय सरकारमा बजेट छ, बजेट बाहिरबाट पनि आउन सक्दछ। त नेतृत्वमा भएको समस्या कसैले बुझ्दैन। के बुझ्दछ भने बजेट छैन। बजेट काठमाडौँ विश्वविद्यालयलाई नेपाल सरकारले कति दिन्छ र? चलेको छ नि त, कसरी चल्यो भनेपछि किनभने सक्षम मान्छेको हातमा छ। त त्यसै गरी हामी कहाँ हेर्नुहोस्, ब्याङ्कहरू यत्रा ब्याङ्कहरू छन्, सबै ब्याङ्कहरू नाफामा छन्, कुनै ब्याङ्क डुबेको छैन र कहिले पनि कुनै अवस्थामा सामान्य रूपमा अस्थिरता आयो भने राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ मलजल गर्दछ। चलेको छ हेर्नुहोस्, किनभने सक्षम नेतृत्व छ। उनीहरूले 2-4 लाख रुपियाँको लोभ गर्दैनन् राम्रो क्वालिटी लिडरसिपका लागि। अब राजनीतिमा त तपाईँको त्यो क्वालिटी लिडरसिप। अब हामीले के एउटा घरमा काम गर्ने हेल्पर चाहियो भने 4 दिन मान्छेले चाहिँ त्यो बुझ्दछन्, तर जब भोट हाल्दछन् उनीहरूले 4 दिन पनि समय दिँदैनन् यो मान्छे असल हो कि होइन भनेर। अनि केवल हाम्रो पद्धति संविधानलाई चाहिँ सबैले गाली गर्ने भए, तर त्यो भोटरको चेतनाको स्तर, उसको लोलोपोतो होइन, उसको चाहिँ जुन जन्जाल छ र राम्रोलाई राम्रो देख्न नसक्ने, नराम्रोलाई नराम्रो भन्न नसक्ने, अनि यस्तो हिसाबले त प्रजातन्त्र कसरी सुदृढ हुन्छ?
त्यो प्रमुख प्रतिपक्ष र प्रतिपक्षी राजनीतिक दल,
मैले के देख्छु भने प्रमुख प्रतिपक्ष भन्ने अब देशमा छैन। हेर्नुहोस्, बडो ठाडो कुरो लाग्न सक्छ, किनभने प्रमुख प्रतिपक्षलाई नै म अहिले एमाले छ, कुनै बेला अहिले कङ्ग्रेस छ, कुनै बेला एमाले थियो, कुनै बेला अरू पार्टीहरू पनि थिए। मैले प्रवृत्तिको कुरा गरेको कि उनीहरूले आफूलाई प्रतिपक्ष भनेर त्यस्ता विषयवस्तुहरूमा आफ्नो दृष्टिकोण राखेका छैनन् जुन दृष्टिकोणमा उनीहरू लाभग्राही छन्, हो कि होइन? ठुला ठुला प्रोजेक्टहरू अहिले चाहिँ के भनेदेखि भारतमा गएर हाम्रो सम्माननीय प्रधानमन्त्रीले एउटा सम्झौता गर्छु भनेर जानुभयो, 10,000 मेगावाटको कुरा गरेर आउनुभयो, तुरुन्तै उनीहरू उफ्रेर आए, यहाँ सही गरेर दिनुभयो।
यसलाई के भन्नुहुन्छ तपाईँ?
राष्ट्रघात, यसलाई राष्ट्रघात भन्छन्। यो देशको सरोकारवाला म पनि हो नि, तपाईँ पनि हो नि त। यो प्रस्तावका बारेमा 2 दिन छलफल गरौँ न,
तर गौरव गरिरहेछन् काङ्ग्रेस, कम्युनिस्ट सबैले, ओहो हामी बिजुली बेच्ने भयौँ, अब त हामी खर्बपति हुने भयौँ, धनी हुने भयौँ, यसो पो भन्छन् त।
केही छैन। हेर्नुहोस्, हो नि त, 4 जना लगानीकर्ता उतैबाट आउँछन्, मलजल उनीहरूले नै गर्दछन्, उनीहरूले बनाउँछन्, उनीहरूले लैजान्छन्, हामी चाहिँ जाँतो कोतो मुठो समातेर बस्ने, त्यति हो। अब हाम्रो प्रब्लम के हो भने कि हामीलाई प्रतिनिधित्व गर्नेले प्रतिनिधित्व गर्न सकेको छैन। कम्तीमा एउटा सामान्य मान्छेको रूपमा हेर्नु न, म विद्यार्थी पढाउने मान्छे हो। अब मैले हेर्दा प्रधानमन्त्रीले त्यत्रो निर्णय गर्नुभयो, हामीले दुई शब्द बोल्न पाएनौँ, कुनै राउन्ड टेबलमा बसेर आफ्नो कुरा भन्न पाएनौँ, नेपाल सरकारले एउटा टास्क फोर्स बनाएन। कति हेर्नुहोस् त, यो देशमाथिको एउटा मान्छेले कुन रूपमा देशलाई प्रयोग गरिरहेको छ, हो कि होइन? एउटा टास्क फोर्स बनाएको छैन, एउटा प्रतिवेदन आएको छैन, होइन? चाहिँ विपरीत दृष्टिकोण राख्ने मान्छेहरू या अलग दृष्टिकोण राख्ने मान्छेहरूलाई बोल्न दिएको छैन। अनि राज्यलाई ठेक्काका रूपमा कसैले पनि लिनु हुँदैन। यो मैले ठेकेदार हुँ, जहाँ फाइदा हुन्छ मलाई व्यक्तिगत रूपमा त्यही गर्छु भनेर भन्न पाइँदैन। अदालतमा केस छ, अदालतले जरुर हेर्ला, किनभने अदालतले चाहिँ प्रधानमन्त्रीले जस्तो डिसिजन गर्न सक्नुहुन्न, किनभने अदालतको प्रक्रियाहरू एउटा स्वच्छन्द रूपमा त्यसरी सम्पन्न हुँदैनन्, होइन?
आस गर्ने ठाउँ त्यहाँ छ
आश गर्ने ठाउँ छ र अदालतले हामीलाई संरक्षण गर्नेछ।
सर। तर कतिपय मानिस, म एउटा डेटामा बेस त्यसमा आधारित भएर एउटा प्रश्न मैले उठा,
म त्यही प्रतिपक्षको कुरा गर्दै थिएँ। अब यत्रो इस्युमा प्रतिपक्षले खोइ सडक ततायो त? मैले भन्न खोजेको त्यो हो, लाभग्राहीहरूले भित्र टेबल मन्तिरको डिल सफा छ भने, एक अर्काप्रति न्याय भएको छ भने जनता जहाँसुकै जाओस् न, के मतलब भयो र भनेर सोचेको त प्रतिपक्षले पनि छ नि, छैन?
त मिलीभगत अर्थात् मिलेमतोमा भागबन्डामा चलेको छ।
हो, एकदमै।
अनि त्यो विकल्पको रूपमा आउन खोजेका वा आएका अलिकति परम्परागत प्रकृतिका जस्तो राप्रपा जस्तो पनि छ, स्वतन्त्र पार्टी भलै त्यो त सरकारमा गइसक्यो, फेरि बालेन शाहहरू जस्तो, हर्क साम्पाङहरू जस्ता पनि देखिन्छन्।
मैले के देख्छु भने हेर्नुहोस्, विकल्पको कुरो यो के छ भने कसैले गणेशराज शर्मालाई सोध्यो, मलाई लाग्छ यदि मेरो मेमोरीले काम गरिरहेको छ भने पत्रकार विजय कुमारले यो माओवादी के हो भनेर उहाँले जवाब दिनुभयो, यो चाहिँ आधा काङ्ग्रेस हो आधा वामपन्थी हो, समयक्रममा हराएर जान्छ भन्नुभयो।
यसलाई कसरी हेर्नुहुन्छ?
त्यो बेला माओवादीले झन्डा गाडेको थिएन है, ऊ राज्यको मूलधारमा आइसकेको थिएन। आज हेर्नुहोस् माओवादी के भएको छ। बुझ्नेले त त्यो बेला पनि भनेको थियो नि, जब तपाईँको प्रोपर कज छैन, तपाईँसँग देशका लागि एजेन्डा छैन, होइन, मर्ने मार्ने जुन सिद्धान्त हुन्छ नि त्यो खुकुलो छ, कमजोर छ, अनि त्यसपछि हराएरै जाने हो। प्रयोग गरिन्छ, प्रयोग हुन्जेलसम्म अस्तित्वमा हुन्छन्, त्यसपछि समाप्त हुन्छन् अनि नयाँ आइपुग्छन्। आज हामीसँग नयाँ पार्टीहरू आएको छ, त नयाँले देखाउनु पर्यो नि म किन नयाँ छु, होइन?
कस्तो देखियो त्यो?
मेरो भाषाले देखाउँछु कि, व्यक्तित्वले देखाउँछु कि, मेरो चाहिँ काम गराइले देखाउँछु कि, राजनैतिक एजेन्डाहरूले देखाउँछु कि, जनतासँगको मेरो जुन एउटा रिलेसन छ हो त्यसमा एउटा नयाँ किसिमको एउटा संस्कृति स्थापित गरेर देखाउँछु कि, त्यो कुरो त छैन नि त। तपाईँ हामीसँग नयाँ इन्ट्री छ राजनीतिमा, तर त्यो नयाँपनका लागि छ कि छैन भनेर हामीले हेर्न सक्ने अवस्था छैन। के देख्छौँ भने अब प्रयोगमा छ, अब हेर्दै जाँदा कुरा गरौँला, तर अहिले नयाँ देखेको छैन। नयाँ देखिने हो भने यो 10,000 मेगावाटको कुरो गर्नु पर्थ्यो कि पर्दैन थियो? आज नेपालमा हेर्नुहोस् त, यत्रो नेपालीहरू 70 लाख नेपाली बाहिर छौँ भन्छौँ, यो 70 लाख नेपालीले गर्ने काम कसले गरिरहेको छ नेपालमा? यो यत्रा विदेशीहरू तपाईँ घरबाट बाहिर निस्कन तपाईँ सक्नुहुन्न काठमाडौँमा कहीँ पनि। अब नेपालीभन्दा विदेशी बढी भइसके। यो कुरो बोल्दछ हाम्रो सरकारले, हाम्रो प्रतिपक्षले, हाम्रो नागरिक समाजले, यो नयाँ पार्टीहरूले खोइ भनिरहेका छन्। उनीहरूलाई त सत्तामा जानु छ र सत्तामा जानका लागि जुन पपुलर शैली छ हो त्यो पपुलर शैलीमा हामी पनि जाँदैछौँ।
साँचो मानेमा विकल्पको रूपमा आफूलाई पेश गर्न नेपाली समाजका माझमा सकेनन् त्यो,
मैले विकल्प हेर्नु, कतिपय राम्रा असल मान्छेहरू छन्, कङ्ग्रेसमा छन्, होइन, एमालेमा छन्, नयाँ पार्टीहरूमा पनि छन्, मधेसवादीमा पनि छन्, होइन। यो उनीहरू ती मान्छेहरू भनेको माइनोरिटी हो, उनीहरूले सिस्टमलाई सञ्चालन गर्न सक्ने हैसियत राख्दैनन्, सिस्टमको एउटा वैकल्पिक फोर्सको रूपमा स्थापित हुन सक्दैनन्। तर जसले हालीमुहाली गरेको छ उसले त यो कुरो बोलेको छैन। हेर्नुहोस्, नभए यो त राष्ट्रघात हो। हेर्नुहोस्, नेपालमा जे भइरहेको छ यो सबै निरन्तर रूपमा भेस्टेड इन्ट्रेस्टका लागि भइरहेको छ। र अनि हाम्रा जुन मूलधारका मिडियाहरू छन् ती सबै मिडियाहरूले त्यो राष्ट्रको जुन एउटा संवेदना बुझेर रिपोर्टिङ गरिरहेका छैनन्। उनीहरूको के देखिन्छ भने आफ्नो एजेन्डा छ र हामी जस्ता मान्छेहरूलाई पनि ठाउँ दिएको छ, तर जुन दिन चाहिँ हामीहरूभन्दा अरूको एजेन्डा प्रधान हुन्छ त्यो एजेन्डामा जान्छन्, हाम्रो कुरो आउँदैन। मैले देखेको त त्यही नै हो। त अब मिडियामा चाहिँ के छ भने अलिकति त्यो प्लुरालिटी धेरै छ, तपाईँले ढोक्कै दैलो छेकेर बस्छु भन्न सक्नुहुन्न, हरेक मान्छेले ठाउँ पाइरहेको छ। तर मुख्य कुरो के हो भने विचार भनेको त एउटा पक्ष हो, सङ्गठनका अन्य पक्षहरू हाम्रो हातमा छैनन्। अनि किन छैन भने लिडरसिप अर्काको हातमा छ। अहिलेको भएको परिस्थिति त्यही नै हो, मेचीदेखि महाकालीसम्म, पूर्वदेखि पश्चिमसम्म। अहिले हेर्नु अब बाढी पहिरोको चाहिँ सिजन आउँदैछ। यो देशमा भर पर्नका लागि सङ्कटमा त्यो पुलिस र आर्मी बाहेक कोही पनि छैन। पुलिसले ज्यान दिएको छ यो देश बचाउन, है, आर्मीले दिएको छ र अरूले त खेल गरेका छन्। त के हो भने हामीले के देखिरहेको छौँ भने कि उनीहरूसँग न त राष्ट्र निर्माणको खाका छ, न त्यसप्रति कटिबद्धता छ, न नैतिक शक्ति छ।
तदर्थले चल्दैन भन्ने यहाँको सारमा निष्कर्ष। सर, म त
तदर्थ नै छ। अब मैले मेरो पुरा मलाई संविधानमा, सङ्घीयतामा, सेकुलरिजममा या यस्ता विषयहरूमा मेरो गुनासो छैन, किनभने ती कुराहरू हामीले प्रयोग गर्न सक्छौँ र सबैका लागि स्पेस चाहिँ सिर्जना गर्न सक्छौँ। आज जुन धर्म परिवर्तन भइरहेको छ त्यो धर्म परिवर्तन केवल हामी सेकुलर भएका कारणले भएको होइन। त्यो हिन्दू धर्मको संरक्षण, बुद्ध धर्म या किराँत धर्मको संरक्षण गर्ने जुन चाहिँ फोर्स छ नि त्यसलाई विकेन गरिएका हुनाले हो। त्यसप्रति राज्यको आकर्षण घटेका कारणले हो। त यो संविधान या यहाँका कानुनहरू गलत भएका कारणले होइन। त्यो कुरो मैले लेखेको पनि छु। त त्यस्तै हामी जुन भन्छौँ नि कि सङ्घीयताको कुरो, सङ्घीयता यदि यसले पर्फर्म गर्यो भने, अर्थात् यसले साँच्चैकै रिजल्ट दिन लाग्यो भने, त्यो बाटोमा हिँड्यो भने यसले धेरै राम्रो पनि गर्न सक्छ। तर जे देखिँदैछ त्यसबाट राम्रो भएको छैन। त संविधानले ल्याएका जुन एउटा परिवर्तनहरू छन् त्यो परिवर्तनलाई कार्यान्वयन गरिदिने जुन नेतृत्व छ हो, त्यो नेतृत्व हामी कहाँ भएन, हाम्रो
त्यो योग्यतामाथि त्यसको प्रश्न, त्यसको योग्यतामाथि प्रश्न हो त्यो।
छैन नि त। अब हाम्रो योग्यता मात्र होइन, योग्यता त मलाई लाग्दछ लगभग योग्यता होला, तर त्यो मेन इस्यु भनेको चरित्र नै हो। त्यो चरित्र हुनु पर्यो नि। म मर्न सक्छु यो देशका लागि, लु त कसरी हुन्छ यो भन्ने खोइ त। मैले भने धेरै यो राष्ट्रघात जुन लगातार भइरहेको छ र हरेक इस्युमा छ। हेर्नुहोस्, हामीले इभीको कुरा गऱ्यौँ होइन, इलेक्ट्रोनिक भेहिकलको, हामी बजार स्थानीय रूपमा सिर्जना गर्छौँ, स्थानीय लगानीकर्तालाई प्रमोट गर्छौँ, नेपालीले लगानी गर्छन् विद्युत क्षेत्रमा। हामीलाई कुनै भारतीय कुनै चाइनिज चाहिँदैन भन्न सकिन्छ त? सकिने स्थिति चाहिँ त्यो नेतृत्व नै छैन। त्यो त
त राज्य सञ्चालनको के ताल चाबी अर्कै ठाउँमा छ,
होइन, ताला चाबी मात्र होइन। यसो नि, म कुकुर बिरालो हुँ भनेपछि त स्तर मान्छेको हुन्छ, कुकुर बिरालैकै हुन्छ नि।
त्यही अनुसारको व्यवहार। म एउटा डेटामा आधारित भएर यहाँलाई मैले
अब एउटा कुरा हेर्नुहोस्, मैले देख्छु एकजना मान्छेले क्लाइमेटिक चेन्जको इस्युमा लद्दाखमा तपाईँ हामीले पढिरहेको छौँ, म भोको मर्दिन्छु तर यस्तो हुन दिन्न भन्दाखेरि कत्रो चेन्ज आउँदो रहेछ। अनि यत्रा राजनीति गर्ने मान्छेहरूको अगाडि एकजना त आखिर जीवज्यान दिन त सक्दैन रहेछ नि त। हामी अहिले मान्छेहरू राष्ट्रिय हाम्रो वास्तवमा एजेन्डा के हो, के हुनुपर्ने भनेर कोही बोलिरहेका छैनन्, कोही बोलिरहेका छैनन्। जस्तो मैले फेरि म दोहोऱ्याउँछु, त्यो पशुपति क्षेत्रमा तपाईँ कुनै पसल नेपालीको हातमा छैन, कुनै पोलिटिसियनको हातमा रहेको छ।
कृपया
तपाईँ गन्दै जानुहोस्, म भन्छु ज्ञानेश्वर, नक्साल, गैरीधारा, तपाईँको ताहाचल, तपाईँ लगायत के अरे लाजिमपाट, तपाईँको महाराजगञ्ज, यी सबै ठाउँमा तपाईँको एउटा के भनेदेखि नेपालीको हातबाट चाहिँ घर जग्गा सबै अन्यको हातमा गइसकेको छ। मतलब तपाईँ के हो भने कसरी पुँजी एउटा गैर नेपालीको हातमा गइरहेको छ भनेर बजारले व्यक्त गर्दछ नि त। हामी त्यो कुरो कसैले गर्दछ? हामी आयातलाई प्रतिस्थापन गरौँ, आफ्ना जनतालाई भनौँ कि पैसाको कमी छ। हेर्नु, हिजो के थियो भने राजा त्रिभुवनको पालामा, महेन्द्रको पालामा, इभेन वीरेन्द्रको पालामा पैसाको अभाव थियो, होइन? पैसाको अभाव किन थियो भने हाम्रो आफ्नो इकोनोमी त्यो जेनेरेट गर्न सक्ने अवस्था थिएन। अरूले चाहिँ पैसा दिँदाखेरि जहिले पनि एउटा कोल्ड वारको फिलोसफीबाट दिन्थे, होइन? आफ्ना लागि फाइदा, नेपालका लागि भन्दा पनि, यसको विकासका लागि भन्दा पनि आफ्नो एउटा सर्टेन एजेन्डाका लागि खर्च गर्दथे, थोरै थियो। अहिले पैसा फालाफाल छ। पैसामा हेर्नुहोस्, ब्याङ्कमा लिक्विडिटी बढेर ब्याज घटाउनु परिरहेको छ, हो कि होइन? अब लगानी गर्ने ठाउँ छ देशमा, तर लगानी गर्न दिइँदैन। आज हामी कुरा गर्छौँ कि यत्रा ठुला ठुला लगानीकर्ताहरू नेपालमा आए, नेपाली चाहिँ किन बन्न सकेनन्? लगानीको एउटा उद्देश्य के हो त? हामीले किन पार्टनरसिप भन्छौँ, पब्लिक प्राइभेट, किन एफडिआई भन्छौँ भने नेपाली जनतालाई इम्पावर गर्न हो नि त। नेपाललाई लुटेर लैजाऊ भन्न त होइन होला त। नेपाली पुँजी परिचालन गर्न हो, नेपाललाई स्किल ट्रान्सफर गर्न हो, अनि नेपालीको क्षमता अभिवृद्धि गर्न हो। त्यो एजेन्डामा हामी छलफल गरिरहेको छैनौँ। अहिले पनि हुँदैछ लगानी सम्मेलन, होइन? र हाम्रो लगानी बोर्डले धेरै राम्रा जुन एउटा प्रोजेक्टहरू छन् रोल आउट गरिरहेको छ। तर हामी नेपालीको चाहिँ कसरी सहभागिता खोजिरहेको छौँ, हाम्रो सरकारलाई स्पष्टता छैन। हामीले यो बिजुली निर्यात गरेर फाइदा हुन्छ, तर निर्यात गर्ने भनेको हाम्रो इकोनोमीलाई बुस्ट गर्नका लागि हो। बुस्ट गर्ने तरिकाहरू अरू पनि छन् भने त्यसलाई पनि सँगसँगै प्रयोग गर्नु पर्यो। कुनै दिन तिम्रो म किन्दिनँ भन्दा घुँडा टेक्ने गरी अनि राज्य निर्माण हुन्छ। हाम्रो राष्ट्रिय सुरक्षा कसरी हुन्छ? हाम्रा लागि 5 वर्ष अनिकाल पर्यो भने खाने चामल दाल छैन राख्ने त्यो मती त तब आउँदछ जब यो देश मेरो घर हो, यो म गलत हुन दिन्न भन्दछ, हो कि होइन? अब त्यो मती हामीसँग छँदै छैन।
त राज्य सञ्चालनमा यसको अर्थ ख्यालठट्टा भइरहेको छ।
ख्यालठट्टा भएको छ। जस्तो भनौँ हामी कहाँ महामारी लाग्यो भने 2-4 वर्षलाई पुर्याउने ओखती छैन, जबकि ओखती निर्माण गर्ने सेक्टर हाम्रो धेरै बुम भइसकेको छ। हामीले त्यो गर्न सकेका छैनौँ।
हामी कहाँ कुनै पनि भनौँ न एउटा नेसनल क्राइसिस आयो भने त्यसका लागि डिल गर्न सक्ने छैन। अनि जब क्राइसिस आउँछ अर्को देश फेरि बलियो हुन्छ। यो के हो भने प्लान्ड स्ट्राटेजी हो। मैले जे कुरो बोल्न सक्छु, सोच्न सक्छु, त्यो नेपालका प्रधानमन्त्रीले सक्नुहुन्न, प्रतिपक्षका नेताले सक्नुहुन्न, वा चाहिँ नेपालका राजनीतिक नेतृत्वहरूले सक्दैनन् भन्ने होइन। त्यो प्रायोरिटी छैन। प्रायोरिटी हुनका लागि के हुन्छ भने घम्साघम्सी गर्नुपर्छ, अलिकति मेरो चरित्र कहाँ अडिएको छ प्रस्तुत गर्नुपर्छ। हामी त्यो गर्न सकिरहेको छैनौँ भनेपछि हाम्रो समस्या भनेको त नेतृत्वकै समस्या हो। एउटा विदेशी आउँदा ग्वार चाहिँ हेर्नुहोस् न, त्यो हामी केटाकेटीमा के हुन्थ्यो भने त्यो गाउँमा गाडी आयो भने सबै चाहिँ दाल भात छोडेर त्यो गाडी नजिक गएर उभिन्थ्यौँ र त्यो पेट्रोलको जुन बास्ना हुन्छ नि त्यो हामीलाई पर्फ्युम जस्तो हरहरी बास्ना आउँथ्यो। तपाईँ त्यो रूपमा अहिले अब त्यो अवस्था छैन। अब चाहिँ के हो भने विदेशी भनेपछि त्यो रूपमा हेरिन्छ। मतलब हाम्रो स्टेट नै विदेशीका लागि हो, होइन? त्यो पृष्ठभूमिमा अनि कसरी नेतृत्व चाहिँ।
सर, म डेटामा आधारित भएर एउटा प्रश्न उठान गरेँ। जस्तै राज्य सञ्चालनका लागि कार्यपालिका छ, व्यवस्थापिका छ। यहाँले कार्यपालिका उप प्रश्न उठान गर्नुभयो, व्यवस्थापिका जो जनताको थलो भनिन्छ, अर्को संसद र तेस्रो न्यायपालिका। त्यसदेखि बाहेक संवैधानिक परिषदले नियुक्त गर्ने संवैधानिक निकाय, संवैधानिक अङ्गहरू, निकायहरू छन्। अनि राज्य सञ्चालनका कैयौँ अङ्ग प्रत्यङ्गहरू छन्। 36,000 लगभग निर्वाचित जनप्रतिनिधि छन् र तिनका वरिपरि लागेर खाने लगभग 50,000 राजनीतिका नाममा यो राज्यबाट तलब भत्ता सुविधा सारा लिन्छन्।
जनप्रतिनिधिहरू छन्।
त यो सबै जो चेक एन्ड ब्यालेन्सको जो कुरा गरिन्छ नि, त्यो चाहिँ कसरी किन त्यसले काम गरिरहेको छैन राज्य सञ्चालनमा? र यो प्रदेश सरकार जसलाई हामी भनिरहेका छौँ त्यो अहिले पनि धर्मराइरहेको छ। कुन बेला को हुने हो, कुन बेला अत्तो पत्तो छैन।
हो, दुईटा
यो के को उपज हो, कृपया सुनाउन।
तपाईँले दुइटै कुरो एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो। पहिलो कुरो के हो भने हामीसँग संसद छ, प्रदेश सभाहरू छन्, तर के छ भने एउटा उदासीनता छ। मान्छेले प्रदेश सभामा जाने मन्त्री हुनलाई हो, संसदमा जाने मन्त्री हुनलाई हो। अब त्यहाँ त यदि त्यो भएन भने त्यहाँ हल्लिने हो। अहिले हेर्नुहोस्, हाम्रो संसदमा समितिहरूको अहिले त अधिवेशन छैन, होइन? समितिहरूको काम कारबाही त एकदमैसँगले ठुलो स्केलमा हुन सक्नुपर्ने नि त छैन। बहुमत पुर्याउन, कोरम पुर्याउनलाई गाह्रो हुन्छ। समितिको बैठकहरू बसिरहेका छैनन्, कतिपय ऐनहरू छन् कति लामो अवधिदेखि त नेपाल विश्वविद्यालयको विधेयक एउटा हो। के हो भने काम गर्ने मान्छे तयार छन्, तर समितिबाट त्यसलाई चाहिँ के भने क्लियरेन्स दिन सकिएको छैन, कहिले पारित हुने थाहा छैन। त अनि जुन प्रतिपक्षको भूमिका हो त्यो भूमिका समितिले मन्त्रीलाई जहिले पनि उपस्थित गराउन सक्छ। नेपाल सरकारको कुनै पनि कर्मचारीलाई आफ्नो क्षेत्राधिकारको विषयमा उपस्थित गराउन सक्छ, जवाबदेही लिन सक्दछ। यो ढुङ्गा गिटीदेखि लिएर नेपालको पर्यावरणदेखि लिएर क्लाइमेटिक चेन्जसम्म, तर जवाबदेहिता त पहिले माग्नु पर्यो अनि पाइन्छ। अब त्यतापट्टि हाम्रो ओरिएन्टेसन छैन। त त्यो ओरिएन्टेसन के हो भने मान्छे सांसद बनेर कानुन निर्माताका रूपमा आफ्नो जीवन निर्वाह गर्न त्यहाँ पुगेकै छैनन्। ओरिएन्टेसन यस्तो भयो। अर्कोपट्टि अब प्रजातन्त्र भनेको त जो म्यान्डेटवाला छ त्यसले शासन गर्ने हो नि त। अहिले हेर्नु, 7वटा प्रदेश छ, 7वटा प्रदेश छ, सातैवटा प्रदेशमा पहिलो होइन, दोस्रो होइन, तेस्रो पार्टीले रुल गरिरहेको छ।
कसले गरेका छ अहिले?
हास्यास्पद। हामी चुनाव केलाई गर्छौँ? चुनाव गर्नुको तात्पर्य के हो भने यो सरकार जुन हामीसँग छ त्यसले अब 5 वर्ष शासन गर्यो, यसको जुन म्यान्डेट थियो जनताले भोट हालेर दिएको 5बाट 6 हुन सक्दैन, नयाँ चुनाव गरौँ, फेरि नयाँ जनमतको इज्जत हुने गरी सरकार बनोस्। अब जो चाहिँ पहिलो पार्टी छ उसले चाहिँ के हो भने कसैले तिमी बस भन्छ, ऊ बस्छ। उसले भन्दैन बाबा म किन बसौँ, म त पहिलो पार्टी हो, ठिकै छ, म पहिलो पार्टी दोस्रो पार्टीसँग मिलेर सरकार बनाउँछु, बाँकी जो चाहिँ पहिलो दोस्रो हुन सकेनन् प्रतिपक्षमा बस्छन् नि भन्न सक्दैन। हाम्रो प्रधानमन्त्रीले 12% 11% चाहिँ उहाँको हैसियत छ संसदमा, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, हो कि होइन? शेरबहादुर देउबा उहाँ पहिलो पार्टीको अध्यक्ष हो। अब उहाँ प्रतिपक्षमा बस्न रुचाउनुहुन्छ, कर्मैले ठगेको छ उहाँलाई। अब तपाईँको जुन दोस्रो पार्टी चाहिँ एमाले छ, त्यत्रो भोट ल्याएको तपाईँ कङ्ग्रेस र कम्युनिस्टको चाहिँ जुन मत मात्र सङ्कलन गर्नुभयो भने यो देशलाई 5 वर्ष सरकार कुनै चेन्ज नगरिकन स्थिर, बलियो, टिकाउ र राष्ट्रवादी सरकार पनि बन्न सक्दछ।
तर प्रयास त गरिरहनु भएको छ नि फेरि।
किनभने जुन सरकारले चाहिँ त्यो के भन्छ भने बल्छीमा राखेको गडेउलाको लोभ गर्नु पर्दैन, उसले त राम्ररी देश चलाउँछ नि त उसँग, किनभने जनमत हुन्छ।
काङ्ग्रेस र कम्युनिस्ट मिलेर सरकार बनाओस् भन्ने चाहनुहुन्छ तपाईँ?
त्यो त पहिलो दिन गर्नुपर्ने कुरो थियो।
उहिले नै।
उहिले नै निर्वाचनपछि
अनि फेरि डेमोक्रेसीमा प्रतिपक्षको आवश्यकता ठानिन्छ भन्छ नि,
होइन, प्रतिपक्षको आवश्यकता ठानिन्छ, शासन म्यान्डेटवालाले गर्ने हो। शासन अनि म्यान्डेटवालाले शासन गर्यो भने फाइदा के हुन्छ भने उसँग आत्मबल पनि हुन्छ, राजनैतिक पुँजी पनि हुन्छ, ऊ रूपान्तरणको एजेन्डामा पनि जान सक्दछ र सबैभन्दा ठुलो कुरो उसले जवाफदेहिता निर्वाह गर्न सक्दछ, बोलेको कुरो पुरा गर्न सक्दछ।
म्यान्डेटवालाले यस अनुसार म्यान्डेट अहिले काङ्ग्रेसको हो त्यसको।
अब निश्चित रूपमा यसो छ, प्रदेशहरूमा फरक फरक छ, तर प्रदेशहरू प्रादेशिक म्यान्डेटले प्रदेश सरकार बन्ने हो, हैन। यो काठमाडौँमा चाहिँ हाम्रो एक खाले सरकार छ, प्रारूप छ, त्यसैलाई नकल गर्नुपर्छ भनिदिएका कारणले गर्दा आज हेर्नुहोस् त यत्रो निर्वाचन भएको यत्रो अवधिमा पनि स्थिरता छैन र यो स्थिरता रहँदैन, किनभने तपाईँ बलियोलाई सरकारमा जानै दिनुहुन्न। शेरबहादुर देउवाले त भन्नु पर्थ्यो सरकार बनाउने मैले हो र म अब कसरी बनाउने भन्ने कुरामा म चाहिँ एमालेसँग सहकार्य गर्छु भनेर उहाँले
त त्यही बनाउँछु भन्दा त प्रचण्डजी ओलीको काखमा पुग्नुभयो नि।
हो त के हो भने यदि पहिले प्लान गरेको भए त्यस्तो हुने थिएन। अब तपाईँ अर्काको एजेन्डाका लागि राजनीति गर्नुभयो भने त त्यही हुन्छ।
तर कतिपय मानिस भन्छन् काङ्ग्रेसलाई जुन पहिलो पार्टीको रूपमा उभ्याइएको छ त्यो कम्युनिस्टहरूको मतको पनि उपज हो। काङ्ग्रेस कहाँ त्यो हैसियतमा छ? पाँच दलीय गठबन्धन बनेर चुनाव लडेको, अर्को मत प्राप्त गरेर हो भन्छ नि त।
हो त हो, तपाईँले भनेको सही हो, तर सामान्यतया मैले के देख्दछु भने त्यो नेपाली काङ्ग्रेसमा एउटा सोचाइ आइसकेको छ भने अब नेतृत्वले जे भन्छ त्यही भन्छ नि त क्याडरले, कि हामी चुनाव जित्नै सक्दैनौँ एक्लै है। त त्यो भनेको के हो भने नेपाली काङ्ग्रेसलाई चाहिँ कन्सपायर गर्ने चाहिँ एटिच्युड हो। नेपाली कङ्ग्रेस भनेको मास बेस्ड पार्टी हो। तपाईँ राम्रो क्यान्डिडेट ल्याउनुहोस्, राम्रो दिनुहोस्, प्रचार नगरे पनि प्रजातन्त्रवादी भोट आउँदछ हैन, थालीमा आउँदछ। तर अब त्यो गर्न त दिएन। अनि तपाईँको के हो भने मलाई भोट हाल्नेले माओवादीलाई पनि हाल भनेपछि अनि काङ्ग्रेस र वामपन्थीमा केही फरक भएन, मैले चाहिँ देख्दिनँ, केही पनि देख्दिनँ।
त्यो इमेज के काङ्ग्रेस गुमाउँदैछ अब? उस्तै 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 देखिए।
भाषा एउटै छ, चलन उस्तै छ, रूप ढाल संस्कृति एउटै छ। काङ्ग्रेसमा बीपी कोइराला छैन नि त। तपाईँ न काङ्ग्रेसमा बीपी कोइराला छन्, न सुवर्ण शमशेर छन्, न सूर्यप्रसाद उपाध्याय छन्, न गणेशमान सिंह छन्। तपाईँ अहिलेको काङ्ग्रेस भनेको यो हुलमुलको काङ्ग्रेस हो। यहाँ एउटा थटको प्रोसेसबाट लिडरसिपमा इस्टाब्लिस भएका मान्छे छैनन्, होइन? त्यस्तो काङ्ग्रेस छैन नि कि म काङ्ग्रेस हुँ भनेका कारणले सुवर्ण शमशेरले सारा सम्पत्ति लगाइदिए देशको क्रान्तिका लागि। त्यस्तो काङ्ग्रेस अब भेटाउनुहुन्छ? हामी जस्ता पछि लाग्ने मात्र हो है।
त सर यसको अर्थ त्यो एकातर्फ पार्टीहरूको यहाँले जो समस्याको त उजागर गर्ने प्रयत्न गर्नुभयो, तर त्यो न्यायालय अनि संवैधानिक परिषद जुन छ त्यसले नियुक्त गर्ने संवैधानिक निकायका ती पदाधिकारी जो संवैधानिक अङ्ग निकायहरू छन् तिनको भूमिका चाहिँ किन शून्य देखियो?
होइन, संवैधानिक निकायलाई पनि के भयो भने कि यो पार्टीहरू हात्ती भइदिए, उनीहरूलाई क्याडरलाई मतलब स्वस्फूर्त सामाजिक कार्यकर्ताहरू राजनीतिमा लागेर अनि देशको रूपान्तरणमा लाग्ने भनेको एउटा पद्धतिको कुरा भयो।
तिनले किन भूमिका निर्वाह गर्?
हामी कहाँ पार्टीमा किन लागिरहेको छन् भने म पार्टीमा अलि मलजल गरिदियो भने राजदूत बन्न सक्छु। कहिलेकाहीँ ताक परे तिवारी नत्र गोतामे भन्छन् नि, जातको कुरो थरको कुरो के भयो र म राष्ट्रसभामै पनि पुग्न सक्दछु। यदि मैले चाकरी गर्यो भने म संवैधानिक अङ्गका चाहिँ अध्यक्ष वा सदस्यहरूमा चाहिँ मैले भूमिका निर्वाह गर्न सक्छु। या चाहिँ जुन दर्जनौँ जुन राजनैतिक सल्लाहकारहरू छन् विभिन्न मन्त्रालयका, हो त्यो हुन सक्दछु भन्ने आधारमा सारा चाहिँ राम्रा मान्छेहरू राजनीतिक दलसँग एसोसिएट भए, त प्रलोभनको शिकार भए।
त पढेलेखामा चाहिँ प्रलोभनको शिकार भयो, त्यो आशामा त्यहाँ प्रवेश गरे।
अब अनि ती मान्छेहरूले हाम्रो अदालत पनि चाहिँ अब जजका रूपमा चाहिँ भूमिका पाउँदैछन्। ती मान्छेहरू चाहिँ निर्वाचन आयोगमा पुगेका छन्, मानवाधिकार आयोगमा पुगेका छन्। तपाईँको यो पहिचान सम्मत आयोगहरूमा त हेर्नुहोस्, पुरा अब आन्दोलनबाट आएको मान्छेलाई राख्नुपर्छ भन्नु नराम्रो होइन, तर आन्दोलन के का लागि गरेको थियो भन्ने कुरो त हेर्नु पर्यो। अब यस्तो हाम्रो अवस्था छैन भनेपछि के भयो भने राजनीतिक दल, सरकार या संवैधानिक अङ्गका बिचमा वैचारिक रूपमा जुन एउटा क्वालिटेटिभ डिफरेन्स देखिनु पर्थ्यो नि, त्यो देखिन सकेको छैन, देखिन सकेको छैन। जस्तै एउटा राम्रो निर्वाचन आयोगको नै हेर्नुहोस्, कति प्रेसर हुँदो होला त्यो ठाउँमा, तर एउटा राम्रो राजनैतिक रूपमा कसले नियुक्त गर्यो भन्ने कुरो ठुलो होइन। अमेरिकामा पनि म्यान्डेटवालाले नै नियुक्ति गर्छ, हामी त दुई चार दर्जनको कुरा हो, अमेरिकामा त हजारौँ हजार नियुक्ति गर्दछन्। तर कुरा के हो भने सक्षम मान्छे, चरित्रवान मान्छे जसले त्यो भूमिका निर्वाह गर्न सक्दछ हो, त्यसलाई नियुक्ति गरिन्छ। त्यो गरेको कारणले गर्दा अनि उनीहरूको जुन दृष्टिकोण हुन्छ व्यावसायिक हुन्छ। हामी कहाँ त्यो हुन सकेको छैन। निर्वाचन आयोगको नै अहिले प्रमुख आयुक्त हुनुहुन्छ, राजनीतिबाटै गएको हो नि, तर he has been very effective. कारण के हो भने पर्सनल क्वालिटी हो नि त। त्यसरी हेरिदियो भने अनि फेरि धेरैजसो चाहिँ के छ, व्यावसायिक मान्छेहरू छैनन्। त कस्ता मान्छे भयो भने अब नेपाल सरकारकै मान्छे हिजोसम्म सचिव थिए, हिजोसम्म विशिष्ट क्लासमा थिए, अब रिटायर हुनुभन्दा पहिले नै भर्सक संवैधानिक आयोगतिर हाम फाल्न पाए, 5-6 वर्षको त एउटा कार्यकाल बढ्ने थियो भन्नेपट्टि गइसक्यो।
त यसरी गर्नु ठिक कि बेठिक? संवैधानिक निकायमा यो निवृत्त कर्मचारीहरू र दलका ती वरिपरिका जो मानिसहरूको उपस्थिति, त्यसलाई नियुक्तिलाई कसरी हेर्ने?
होइन, यसो छ, सरकारी कर्मचारीहरू पनि चाहिन्छ, किनभने औपचारिक पद्धतिबाट आएका मान्छेहरूलाई पनि औपचारिक संस्थाहरूमा लग्नुभयो भने एउटा कानुनको शासनको जुन हाम्रो परम्पराहरू छ हो त्यसको पनि प्रतिनिधित्व हुन्छ। तर त्यसैले भर दिनुभयो भने त्यो एकाङ्की बन्छ। अब नेपाल सरकारकै दृष्टिकोण जुनसुकै अवस्थामा पनि जनजाति आयोगबाट पनि आउनुपर्ने भयो भने अनि फेरि के फरक, किन जनजाति आयोग चाहियो त? त्यसलाई चाहिँ त्यस्ता मान्छेहरूका लागि क्रिएट गर्नु पर्यो, स्पेस दिनु पर्यो जो चाहिँ साँच्चीकै त्यो विधामा अर्थ राख्दछन्, नेतृत्व गरेका छन्, जसको लगानी छ। युनिभर्सिटीका प्रोफेसरहरू होलान्, नागरिक समाजमा काम गरेका मान्छेहरू होलान्, विभिन्न पेसागत चाहिँ व्यक्तिहरू होलान्। त त्यस्ता मान्छेहरू जो त्यो विषयसँग सरोकार राख्दछन् तर राजनीतिक एजेन्डा बोकेर हिँड्दैनन्। त ती मान्छे भए पो त अनि महालेखा परीक्षक फरक देख्नुहुन्छ, अनि त्यसपछि तपाईँले के हो भने लोकसेवा आयोग फरक देख्नुहुन्छ, अनि सँगसँगै निर्वाचन आयोग फरक देख्नुहुन्छ। त एउटै मान्छे खालि टोपी मात्र फेरेको हो, हिजो ग्रे कोट लाउँथे, के अरे ब्लू कोट लाउँथे, आज ग्रे लाउँछु भन्ने भयो भने त अनि ती संरचनाहरूले अलग वैचारिक प्रतिनिधित्व गर्न सक्दैनन्, स्वतन्त्र हुन सक्दैनन्, निष्पक्ष हुन सक्दैनन्। तर त्यो यदि डाइभर्सिटी राखिएको छ भने त्यो सबै कुरो प्राप्त हुन्छ।
न्यायालयको सवाल पर न्याय सेवाबाट मुस्किलले बडा पास गरेर 20 वर्ष बल्ल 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 ऊ पास गर्छ। त्यसपछि क्रमशः जिल्ला अदालत, सरकारी वकिल जिल्ला अदालत हुँदै क्रमशः उच्चसम्म सर्वोच्चमा पुग्ने त अब हाम्रो त दिनै सिद्धियो। त्यो न्याय सेवाबाट आएका कैयौँ न्यायाधीशहरू हामीहरूसँग यस्तो प्रश्न गर्छन्, यो जो न्याय परिषद भन्ने छ र र जुन ढङ्गले नियुक्ति गर्न थालियो र संसदमा त्यो संसदीय सुनवाई भन्ने एउटा समिति छ, संसदले सुनवाई गर्ने, यसको औचित्य र यसको व्यवहार, यसले न्यायालयलाई कस्तो असर गरेको छ?
प्रशस्त गरेको छ, गर्दैछ। अब ती सबै महत्त्वपूर्ण प्रश्न छन्। हाम्रो एउटा जिल्ला अदालतबाट करियर सुरु गरेको हामी कहाँ चाहिँ जजहरू क्रमशः माथि लाग्न सकेनन् भने अनि उनीहरूमा फ्रस्ट्रेसन आउनु स्वाभाविक हो। हाम्रा जजहरू करियर जज होइनन्। हाम्रो सिस्टमले के मान्यता राख्दछ भने कि एउटा जुन लेभलमा चाहिँ नियुक्ति भयो त्यो लेभलमा उसले काम गर्दछ, त्यसपछि अर्को लेभलमा जानलाई फेरि नयाँ नियुक्ति हुनुपर्दछ। तर अहिले चाहिँ के भइदियो भने न्यायिक जुन तपाईँको न्याय परिषद छ त परिषदले काम कारबाही गर्दाखेरि जुन एउटा क्षमतावान मान्छेहरूलाई लैजाने भन्ने उसको दृष्टिकोण छ, त्यसमा चाहिँ असक्षम मान्छेहरू धेरै परे, जसले जीवनमा कहिले हो त्यस्तो गर्न लाग्यो।
न्याय परिषदमा न्याय परिषदले त्यसरी छनौट गर्न थाल्यो।
किनभने राम्रा मान्छे जसले लोकसेवा पास गर्न सकेनन् ऊ चाहिँ सर्वोच्चको न्यायाधीशमा नियुक्ति भयो भने मान्छेलाई फ्रस्ट्रेसन हुन्छ नि त, होइन? त्यस्तै कतिपय मान्छे राम्रा मान्छेलाई चाहिँ लिडरसिपले पिकअप गर्न सक्नु पर्यो, माथि ल्याउन सक्नु पर्यो। राम्रो भनेको कानुनमा दुईटा कुरा एसेन्सियली बुझ्नु पर्यो, एउटा क्षमता, दोस्रो चरित्र। चरित्र र क्षमता छ भने उमेर हेरेर होइन, उसको चाहिँ जातपात धर्म हेरेर होइन, तपाईँ सबै समावेशीकरण गर्नुहोस्, हरेक कुरो गर्नुहोस्, तर त्यो क्वालिटीलाई मेन्टेन गर्नुहोस्। अनि छ, त्यो सम्भव छ, तर अब अलिकति राजनैतिक प्रभाव त्यहाँ पनि छ। र प्रधान न्यायाधीश हाम्रो कस्तो भयो भने प्रधान न्यायाधीशले त्यो जोखिम नलिने। के हुँदो रहेछ भने प्रधान न्यायाधीशलाई किन नेतृत्व दियो भने कि प्रधान न्यायाधीशले न्यायालयका लागि राम्रो गर्छन् भनेर। तर अब प्रधान न्यायाधीश नै बाँडफाँडमा लागेपछि त एउटा प्रधान न्यायाधीश के भन्नु पर्दैन। मेरो विचारमा नेपालमा सर्वोच्चमा हाइकोर्टमा ल्याउने मान्छेहरूको लिस्ट यो हो, यो गर्न दिएनौ भने म रिजाइन गर्छु। एकजना त बोल्नुहोस्, हेर्नुहोस् त कसरी देशमा 100% क्वालिटीका आधारमा नियुक्ति हुन सक्छ, नियुक्तिको सिफारिस हुन सक्छ। त त्यो चाहिँ हाम्रा कुनै प्रधान न्यायाधीशले गरेनन्। वकिलहरूको कुरा गर्नुहुन्छ, अहिले वकिलहरूको भर्खरै केही महिना भयो जुन आचरणका नियमहरू छन् नि, हामी कोड अफ कन्डक्ट भन्छौँ, त्यो कोड अफ कन्डक्ट नयाँ चाहिँ लागू गरिएको छ, सर्वोच्च अदालतकोले स्वीकृति गरेको छ नेपाल बार काउन्सिलका हकमा। यत्रो लामो कोड अफ कन्डक्ट छ, संसारमा भएका सबै कुरा पाइन्छन्, तर असक्षम कानुन व्यवसायलाई कारवाही गरिनेछ भनेर चाहिँ त्यहाँ लेखिएको छैन। ल प्रोफेसनको समस्या के हो भन्दा इन्कम्पिटेन्स। मान्छेलाई हेर्नुहोस्, जसले वकिल राखेको छ, हो मुद्दा हारेको छ या जितेको छ, उसँग गएर एकपल्ट कुरा गर्नुहोस्, एउटा चाहिँ तिमीले कस्तो अनुभव लियौ कि यो नेपालमा न्यायमाथिको पहुँच वकिल मार्फत कति गाह्रो छ भनेर, अनि थाहा हुन्छ देशको चाहिँ दशा कस्तो छ भनेर। के हो भने इन्कम्पिटेन्स सबैतिर छ, ल्याक अफ क्यारेक्टर छ, होइन?
बारको भूमिका कस्तो छ? बारको
बार यस्तो छ, बार भनेको लगभग हामी एउटा कानुन व्यवसायीहरूको इन्ट्रेस्टमा काम गर्छ उसले। संसदलाई त्यो भन्ने अधिकार छ हामीलाई ट्रेड युनियन बन्न दिने त? यो देशको स्ट्यान्डर्ड के हो त्यो त संसदले निर्वाह गर्नु पर्यो संविधान बमोजिम। त्यो स्ट्यान्डर्डमा हुनु पर्यो कि incompetence shall not be allowed, हो कि होइन? अनि त्यो कुरो त सर्वोच्च अदालतले पनि पारित गर्दा यत्रो कुरो छ, खोइ इन्कम्पिटेन्सको कुरो भन्न सक्नु पर्थ्यो नि त। हाम्रै चाहिँ यति सिनियर लयरहरू छन्, म प्र्याक्टिसनर छैन अहिले, तर प्र्याक्टिसनर नभए पनि त नेपालको ल प्र्याक्टिस राम्रो मान्छेको हातमा रहोस् भन्ने मेरो चेतनामा त हुनुपर्छ नि त। हो त हामी के छौँ भने कि पोलिटिसियनलाई गाली गरेर आफू उम्किन खोज्छौँ, त हामीले गर्ने जहाँ भूमिका निर्वाह गर्ने हो त्यहाँ पनि चिप्लिएकै छौँ। त न्यायालयको अहिलेको समस्याहरूको प्रमुख कारण भनेको प्रधान न्यायाधीश पनि हो। र मैले भने प्रधान न्यायाधीशले यदि कमिटेड हुने हो भने त्यो न्यायालयको समस्याहरू क्रमशः बिस्तारै समाप्त हुन त्यो बाटोमा जान्छन्, अग्रसर हुन्छन्। तर अब कस्तो छ भने त्यो नियुक्तिको प्याटर्नहरूले गर्दा कुनै पनि न्यायालयमा एउटा न्यायाधीश 2-4 वर्ष 5 वर्ष बस्न सक्ने अवस्था भए पो प्रधान न्यायाधीश उसले एउटा स्टेबल पोलिसी लिन्छ। हामीले त्यसरी सोच्दैनौँ। अनि के हो भनेदेखि योग्य मान्छेलाई ल्याउने नियम, ल उमेर नहेरौँ, एक्सपिरियन्स नहेरौँ भनेर भन्यौँ भने पनि त्यो तपाईँ गर्न सक्ने अवस्था छैन, किनभने राजनीतिक रूपमा त्यसको दुरुपयोग भइदिन्छ।
लगानी सम्मेलनका लागि अनुकूल ऐन बनाउने भनेर अध्यादेश ल्याइयो नि। संसदको अधिवेशन अस्ति भर्खर स्थगित भयो, अधिवेशन अन्त्य भयो, तत्पश्चात यो आयो। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अब यो त हेर्नुहोस्, म भनिदिन्छु, अहिलेको 6 वर्षमा, हुन त पहिले पनि भए, यो 6 वर्षमा यति अचाक्ली भयो जो कहिले पनि हुँदैन थियो र सबै प्रजातन्त्रका नाममा गरिएको अचाक्लीहरू हो। तपाईँ जुन चाहिँ देशका लागि दूरगामी प्रभावका ऐनहरू छन्, जसले हामीलाई राजनीतिक रूपमा, सामाजिक रूपमा अत्यन्त प्रभावित गर्छ, त्यस्ता ऐनहरू प्राय ब्याकडोरबाट, अध्यादेशबाट आएका छन्। तपाईँलाई त्यो अध्यादेशबाट अनि ल्याउँदाखेरि प्राय जस्तो भेस्टेड इन्ट्रेस्टका लागि एकदमै सजिलो हो। केही छैन, नेपाल सरकारको दुई चारजना सचिवहरूलाई यसो अलिकति सहयोग गर्नुभयो भने उनीहरूले हालिदिन्छन्। अनि हाउसमा के हुन्छ भनेदेखि हाउससँगको क्षमता, रिभ्यूको जुन पावर छ नि, धेरै लिमिटेड छ। मैले भने नि, हाउसका मान्छे मन्त्री बन्ने, त्यो मिनिस्टर्स इन वेटिङ, के पालो आएपछि जाने हो। हामी यहाँ सधैँ चाहिँ के भनेदेखि यो दफावार छलफल गर्न भनेर निर्वाचनमा यत्रो लगानी गरे हो र भनेर भन्ने मान्छेहरूको प्रधानता छ, सबै त्यस्ता नहोलान्। त त्यस्तो भएको हुनाले गर्दा अब जुन अध्यादेशहरूमा जुन हुन्छ नि, तपाईँ यत्रो पहिलो कुरो त लगानी सम्मेलन हुँदैछ यसपालि, यो मितिमा टेन्टेटिभली हुन्छ भन्ने कुरा आजदेखि तय भएको हो त? त्यो त हामीलाई पहिलेदेखि थाहा थियो। अनि त्यसका बारेमा काम गर्नलाई ब्युरोक्रेसीलाई कसैले छेकेको थियो? थिएन। ल ब्युरोक्रेसीले छेकेन, पोलिटिकल लिडरसिपले जसले डेलिभर गर्छु भन्छ, एउटा हाउसलाई पनि त जब देशमा यत्रो परिवर्तन ल्याइँदैछ त्यो संशोधनबाट भने त्यो परिवर्तन जनताको प्रतिनिधिहरूको तालीबाट ल्याउँ, पहिले त्यहाँबाट चाहिँ हामी निकास गरौँ भनेर लाग्नु पर्दैन। अनि सबै बस्ने बस्ने बस्ने, अब म वैशाख 2 गते हाउस चाहिँ समाप्त गर्छु, त्यसपछि अध्यादेशको कुरो चाहिँ ट्याक्क ल्याउँला भनेर पुरा तारतम्य मिलाएर बस्दछ त सरकारले। अनि भयो त्यही भनेपछि हुनसक्छ केही नहोला, तर केही छैन भने अनि प्रतिनिधि सभालाई किन छेकियो त, राष्ट्र सभालाई किन छेकियो त, भोरे गरिदिएको भए हुन्थ्यो।
त यो समग्र जो तस्बिर यहाँले सविस्तार बताउनु भयो नि, यसले के सङ्केत गर्छ भने, के अर्थ लाग्छ भने तदर्थमा चल्दैन नेतृत्वका सवाल एज अ होलमा कन्स्टिट्युसन प्रोसेसकोदेखि लिएर स्थानीयदेखि लिएर प्रदेश केन्द्र तह सरकारसम्मको सम्पूर्ण यो नेतृत्वमा समस्या छ भन्ने यहाँले अर्थ लगाउन सक्छौँ, हामीले अर्थ लगाउन सक्छौँ। त के छ त विकल्प, के हो त? यो तदर्थमा चल्दैन, मानिसमा त्यो खालको चेतना बडा कठिन छ।
अब यसो नि
अनि 34 वर्षदेखि फेरि कि त्यो आउँछ कि त्यो आउँछ, फेरि अर्को आउँछ, फेरि घुम्छ, उही खान्छ। त्यो के हो, विकल्प हो के?
हो, अब विकल्प हामी प्रजातान्त्रिक पद्धतिलाई फालेर डिक्टेटोरियल सिस्टम ल्याउँ भन्नु त कुनै विकल्प भएन, हैन? अब विकल्प भनेको के भने हामीले राम्रो नेतृत्वलाई स्थापित गर्नु पर्यो। अब त्यसका लागि त आम जनता प्रशिक्षित हुनु पर्यो, चेतनाशील हुनु पर्यो, अब उनीहरूले नागरिक शिक्षा पाउनु पर्यो र आफ्नो जुन भोटिङ पावर छ त्यसको प्रयोग गर्दा म सार्वभौम नेपाली भएर प्रयोग गर्दैछु भनेर चिताउनु पर्यो। अब त्यो लामो दूरीको प्रयास चाहिँ त्यसरी जाने हो। अब अहिले गर्ने भनेको भइरहेका संरचनाहरू हो, हामीलाई गाह्रो छ।
त्यो समयसम्म कुर्न सक्ने अथवा त्यो मुलुक त्यो छ।
हेर्नु, पहिले चाहिँ के थियो भने देश पूर्णत अहिले जस्तो अराजक प्रजातन्त्र थिएन होला, तर देशको नेतृत्व लिने मान्छेले उसले चाहिँ त्यो देश बचाउनुपर्छ भन्ने चेतना राख्दथ्यो। कुनै पनि राजाले म देश फालिदिन्छु भनेर त्यसरी चाहिँ सोच्दैन।
हो कि होइन? कुनै पनि डिक्टेटरले म देश त्यसरी फालिदिन्छु भनेर त्यसरी सोच्दैन। उसले त के हो भने आफ्नो गर्दन रहेसम्म देशका लागि नै सोच्दछ। अब उसका स्वार्थहरू होलान्, तर हाम्रो त्यो एउटा ओनरसिप लिने मान्छे राजनीतिमा त जस्तो हामीले एकदम बडो श्रद्धापूर्वक नाउँ लिन सक्छौँ बीपी कोइरालाको, होइन? शासनमा त 16 महिना मात्र शासन गरे, 18 महिना, होइन? तर बाँचुन्जेलसम्म नेपालका लागि एउटा ठुलो प्रतिपक्ष थिए र उनी बाँचुन्जेलसम्म नेपाललाई कसैले हात हाल्न सकेन, कसैले चाहिँ त्यो रूपमा दुरुपयोग गर्न सकेन जुन दुरुपयोग आज हरेक दिन नेपाल हुँदैछ। त अहिले त हैसियतै छैन, हैसियतै छैन। जो हाजिरी र जमानीमा बसेको मान्छेले हैसियत हुन्छ भनेको, हैसियत त पावरले दिने हो, पावर भनेको जनताको पावर हो नि त। अब त्यो नभएको हाम्रो परिस्थिति। अब हामीले बीपी कोइराला खोजेर अहिलेको हुलमा भेटाउने सम्भावना छैन। अहिले जुन संरचनाहरू छ त्यो संरचनामा जति राम्रा मान्छेहरू छन्, जति एउटा पद्धति हामीले राखिरहेको छौँ हो, त्यसलाई उनीहरूले प्रयोग गर्नु पर्यो अनि यो स्थितिलाई परिवर्तन गर्न प्रयास गर्नु पर्यो। गाह्रो छ, तर अर्को उपाय छैन।
यो पछिल्लो सङ्केतको रूपमा कार्यक्रमको ठिक अन्त्यमा एक मात्रै विषय मैले उठान गरेँ। इलाममा उपनिर्वाचन पनि चर्चा धेरै छ, साराका सारा नेता दौडेका छन्, कहाँ कोही कहाँबाट आएका छन्, पैसोको पनि खोलो भएको छ भन्छन्।
हो।
त्यो उपनिर्वाचन र त्यसको परिणामलाई पनि यसो हेर्नुपर्ने हुन्छ कि अथवा यो सामान्य प्रक्रिया हो, बेतुक हो, केही अर्थ थिएन भन्ने रूपमा?
अब हेर्नुहोस्, यत्रो ठुलो संसदमा एकजना मान्छेको उपनिर्वाचन, अहिले दुईजनाको, त्यो धेरै विशेष कुरो थिएन। तर एउटा लिटमस टेस्ट के भइरहेको छ भने कि अहिलेको जुन एउटा दुरावस्था छ त्यो हेर्दाखेरि कसले जित्छ, कङ्ग्रेसले जित्छ, एमाले जित्छ, स्वतन्त्रले जित्छ, एउटा मेजर एउटा लिटमस टेस्ट कि कसको हैसियत जनस्तरमा के छ भन्ने कुरो यसैबाट चाहिँ प्रमाणित हुन्छ। कम्तीमा पनि भए पनि नभए पनि त्यस्तो दृष्टिकोण प्रभावित हुने खतरा छ भनेर सबै चाहिँ एकदमैसँगले पटुको कसेर लागेको छन्। अब तर जसलाई चाहिँ एउटा क्यान्डिडेट बनाइएको छ ती कुनै पनि क्यान्डिडेटहरू राजनीतिमा चाहिँ पुँजी वृद्धि गरेर आएका मान्छे होइनन्। उनीहरू तपाईँ म या अरू कोही थर्ड पर्सनभन्दा किन फरक छन् त्यो बुझाउन सकिएको छैन, बुझेको छैन। अब के हो भने त्यो मलाई त्यो ठुलो कुरो लाग्दैन। अहिलेको ठुलो कुरो त के हो भने कि यो अहिले जुन हामी कहाँ संसद छ नि, हो त्यो संसदले चाहिँ आफ्नो गरिमाको अनुभव गर्नु पर्यो। अहिले भनौँ न यत्रा पार्टीहरू छन्, खोइ कुन पार्टीले भने यो अध्यादेश कुन रूपमा आइरहेको छ? बाबा ठिकै छ, संसदमा लग्दैनौ, पार्टीहरू त छन् नि, 6-7 वटा ठुलै पार्टीहरू छन्, यिनीहरूको पनि ओपिनियन होला, एक दिन बसेर कुरा गरौँ न के छ, हामी पनि जान्न चाहन्छौँ कि यो देशले कस्तो किसिमको स्टेक लिँदैछ भन्नु पर्दैन त? छैन। अब आज कान्तिपुरले छापिदियो, हिजो कान्तिपुरले छापिदियो, आम नेपालीको इन्फर्मेसनको बेस त्यति हो। हाम्रो राज्य प्रणालीले केही पनि दिएको छैन। अब नि यस्तो हिसाबले डेमोक्रेसी कसरी चाहिँ असल बाटोमा हिँड्ला त? यो भइरहेका संरचनाहरू सबैभन्दा त अहिले हामीले जुन 7वटा प्रदेश सभा छ, एउटा संसद छ, हो त्यसले चाहिँ आफ्नो स्वाभिमान प्रयोग गर्नु पर्यो। कम्तीमा पनि चाहिँ निरन्तर एउटा यो जुन सार्वजनिक चासोका विषयहरूमा उपस्थित हुनु पर्यो, त्यस सम्बन्धमा काम गर्नु पर्यो, सरकारलाई लगाम लाउनु पर्यो र जवाबदेहिता माग्नु पर्यो। त्यति मात्र भइदियो भने पनि अहिलेलाई धेरै कुरो हुन सक्दछ। तपाईँ हेर्नुहोस् न, यत्रो ठुलो संसद पालेर के फाइदा भयो त? एकजना सांसदले कहीँ केही भनेनन्, यत्रो अध्यादेश हिजो चाहिँ हामीले काम पाएनौँ, अब अनि सजिलो पारिदियो नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षले, किनभने हाउस चाहिने प्रतिपक्षलाई हो। यहाँ प्रतिपक्षका मान्छेहरू हाउस बन्द गरेर एकदम आह्लादित हुन्छन्, हेर्नुहोस् दङ्ग पर्दछन्, निकै ठुलो चाहिँ छक्का मारे क्रिकेटको चाहिँ म्याचमा भन्ने सोच्दछन्, किनभने जनताको मुख थुनियो होइन, शासक शक्तिशाली भयो, उसले उसको बाटो त प्लान बी छ नि त। अब बाँकी रह्यो कुरो आज जे जे निर्णय हुन्छ त्यो निर्णय त भोलिको संसदले रिभाइज गर्ला।
तर नेपाली भूमि कतै जो नेपाल सापेक्ष सापेक्ष भन्छन् नि कतिपय मानिसले, त्यो डेमोक्रेसीको जुन हामी मूल्य मान्यता आदर्शको हामी कुरा गर्छौँ, हाम्रो मानसिकता नेपालको जो भूमि छ त्यसका लागि अलि योग्य नभएको त होइन?
त्यो होइन। हाम्रो राष्ट्रवादप्रतिको जुन प्रतिबद्धता छ नि त्यो यति विक भइसक्यो कि भाडाका टट्टुहरूले देशको स्वाभिमानको कुरा कसरी गर्दछन् भनेको त्यो त सम्भवै छैन, त्यो कहिले पनि सम्भव छैन। तपाईँ एउटा कुकुरमा पनि तपाईँ भुस्या कुकुरको कुरा गरेको, तपाईँ हामीले घरमा पालेको कुकुरको कुरा गरेको होइन, एउटा भुस्या कुकुरको पनि एरिया कन्सियसनेस हुन्छ, हो कि होइन?
यो क्षेत्र मेरो हो।
हो, आफ्नो एरियामा अरू कुकुर आयो भने उसले चाहिँ दुईपल्ट भो भो गरेर त्यसलाई खेद्दछ। त्यही हो एउटा राष्ट्रवादको प्रारम्भिक रूप हो। त्यो राष्ट्रवाद यो देश हाम्रो हो, यसलाई हामीले नै चाहिँ एउटा परिणाम दिने हो भन्ने चेतना नभएपछि त अब तपाईँको मान्छे नेतृत्वबाट हामीले के खोज्छौँ? सबै कमाइ खानलाई आएका हुन् भने अनि निश्चित रूपमा हाम्रो जुन जेनेरेसन छ त्यसले त्यो क्षमता राख्दैन, त नयाँलाई अवसर दिनु पर्यो।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विपिन अधिकारी, संविधानविद। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।